नमस्कार। हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत hamropahunch.org.np र hamropahunch.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल साउन 28 गते बुधबार, नेपाल सम्बत 1145 अगस्त 13 तारिक, सन् 2025 भाद्र कृष्ण पक्षको चतुर्थी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगैं, दाङ। फोन 082521993।
खबर चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा स्थानीय सरकार, संघ र प्रदेश कार्यालयको वार्षिक समीक्षा, योजना अनुसार काम प्रभावकारी बन्नुपर्नेमा जोड। आज दाङ उपत्यका सहित देशभर वर्षाको सम्भावना।
रोल्पामा कर्तव्य ज्यान मुद्दामा 15 वर्षदेखि फरार प्रतिवादी पक्राउ। बाँकेमा रगत अभाव, दान गर्ने भन्दा माग धेरै हुँदा समस्या।
र गाजामा इजरायलको क्रूरता, 5 वर्ष मुनिका 12,000 बालबालिका चरम कुपोषणले छटपटाउँदै। फुटबलको विकास गर्नका लागि एन्फाको ग्रासरुट कार्यक्रम सुरु।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र? टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्। त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ? गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082521368।
ओहो भैरव दाई, नमस्कार। एउटा कुरा सोधौँ भनेर आएको।
नमस्कार माने भाइ, के कुरा होला त्यस्तो?
भैरव दाई, तपाईँ त हजुरबुबा बन्न लाग्नु भएको छ रे, यो कसरी सम्भव भयो? छोराले बिहे गरेको 10 वर्षपछि सन्तान जन्मदैछ। मलाई पनि एउटा कुराको ठुलो धोको छ, नानातिनालाई खेलाएर बस्न मन लागेको छ, बताइदिनुहोस् न दाई।
माने भाइ, मलाई पनि त्यस्तै लागेको थियो। अहिले निसन्तानपन समस्याको उन्नत उपचार दाङ घोराईबाटै हुने भएकोले हजुरबुबा बन्न पाउँदैछु।
कहाँ र कसरी हो, सबै बताइदिनुहोस् न।
शिशु फर्टिलिटी क्लिनिक एन्ड IVF centre चितवनको शाखा अब घोराईको बीपी चोकबाट सेवा दिँदै आएको छ नि। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्ट डाक्टरको टिमबाट सबै समस्याको समाधान अब यहाँ हुन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आज नै आफ्नो नाम दर्ता गरी परामर्श लिन सक्नुहुनेछ।
सम्पर्क नम्बर 9847823572।
शिशु क्लिनिक अफ फर्टिलिटी, BP चोक, घोराई, दाङ, सडक विभागको अगाडि, एभरेस्ट बैङ्क भएको घरमा।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभूत राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र साँची खबर राष्ट्रिय साप्ताहिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ एकभूत राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
दाङका स्थानीय सरकार र संघ प्रदेश मातहतका कार्यालयले वर्षभरि गरेका कामको समीक्षा थालेका छन्। विकासमा जिल्लाको अवस्था र एक अर्कालाई सबल पक्षको सिकाइ होस् भनेर जिल्ला समन्वय समिति दाङको आयोजनामा हिजो र आज जिल्लाका 10वटै स्थानीय तह र संघ संस्था संघ र प्रदेश मातहतका 25वटा कार्यालयले कामको समीक्षा थालेको बताइएको छ। यसले कामको सिलसिलामा आइपरेका चुनौती र त्यसको समाधानका लागि आगामी दिनमा नीति बनाउन समेत सघाउ पुर्याउने आयोजक जिल्ला समन्वय समिति दाङले अपेक्षा गरेको छ। हामी आफ्नो काम मात्रै देखाउँदै हिँडेका छौँ। यसले सीमित विकासलाई मात्रै उजागर गरिरहेको छ। कार्यक्रममा बोल्दै घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले भन्नुभयो, संघ, प्रदेश र स्थानीय सरकारले गरेका काम एकीकृत रूपमा बाहिर ल्याउने अवसर पनि मिलेको छ। यसले केही भएको छैन भन्ने निराशलाई आशामा बदल्न टेवा पुग्नेछ। एकातिर केही भएको छैन भन्ने निराशालाई सामूहिक समीक्षाले आशामा बदल्न टेवा पुर्याउने अपेक्षा गरिएको छ भने अर्कोतिर सरकारले गरेका काम कति प्रभावकारी भए भन्ने कुराको लेखाजोखा समीक्षाले गर्नेछ। कार्यक्रममा आउने योजना बन्ने तर कार्यान्वयन नहुने समस्या बढिरहेका बेला स्थानीय तह, प्रदेश तथा संघीय कार्यालयहरूको वार्षिक कार्यक्रमको कार्यान्वयनको प्रभावकारिता उजागर गर्न पनि मद्दत पुग्ने सरोकारवालाहरूले बताएका छन्। त्यति मात्र होइन, जनताको करबाट हुने विकास काम कहाँ कति भयो भन्ने कुराको जानकारी पनि नागरिकले यस्ता कार्यक्रमबाट पाउने अपेक्षा गरिएको नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदीले बताउनु भएको छ। यस्तै असारे विकास अझै चल्तीमै छ। यसमा सुधार ल्याउनका लागि अर्को विकासे अड्डाले गरेका काम र नमुना सिकाइ हुने गरी छलफल हुनुपर्ने नागरिक समाज दाङका सचिव नारायण प्रसाद श्रेष्ठले बताउनु भएको छ। स्थानीय सरकार र सरकारी निकायको काम गर्ने शैलीप्रति नागरिकको गुनासो बढिरहेको छ। असारे विकास सुधार हुनै नसक्ने रोगको रूपमा बुझेका नागरिकहरूले कम्तीमा योजना छर्ने काम रोकिदिए दिगो विकासको महसुस गर्न पाइने आशा अपेक्षा गरेका छन्। दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष बसन्त जोशीले विकासे अड्डालाई दिगो विकासमा ध्यान दिन खबरदारी गर्नुभएको छ। नजिकमा रहनेलाई बजेट दिने, साना साना योजना बनाएर धेरै ठाउँमा बजेट पठाउने, ठूला र देखिने योजना नबनाउने समस्या सरकारी संयन्त्रमा व्याप्त रहेको छ। यसलाई सुधार गर्न सरोकारवालाहरूले माग गरेका छन्। जेएन सागरले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ भने आजका सबैजसो पत्रपत्रिकाले यो खबरलाई प्राथमिकताका साथ छापेका छन्।
विदेश जान करोडौं खर्च गर्ने तर नेपालमै लगानी हुन नसकेको सरकारवालाहरूले बताएका छन्। 26औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नगर स्तरीय युवा सञ्जालले हिजो तुलसीपुरमा आयोजना गरेको युवा र उद्यमशीलता बहस कार्यक्रममा युवा उद्यमी, व्यवसायी र विद्यार्थीहरूले विदेश पलायनको बढ्दो प्रवृत्तिप्रति चिन्ता व्यक्त गर्दै स्वदेशमै अवसर सिर्जना गर्नुपर्नेमा जोड़ दिएका छन्। तुलसीपुरका पूर्व मेयर घनश्याम पाण्डेले बेरोजगारी अन्त्य र आर्थिक संकट समाधानको प्रमुख उपाय उद्यमशीलता भएको बताउनुभयो। उहाँले 12 वर्षको उमेरदेखि व्यवसाय सुरु गरेको अनुभव सुनाउँदै सोच बदलिनुपर्नेमा जोड़ दिनुभयो। उहाँले आफ्नो कार्यकालमा दाङमा 2500 बढी युवालाई तालिम दिई उद्यमतर्फ उन्मुख गराएको जानकारी दिनुभयो। पाण्डेले नेपालमा सम्भाव्यता पर्याप्त भए पनि टमाटर, आँप, कागती जस्ता वस्तु आयातमै खरब रुपैयाँ खर्च हुने गरेको तथ्याङ्क प्रस्तुत गर्दै उत्पादनमा आत्मनिर्भर बन्नुपर्ने बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता माधव ओलीले युवालाई स्वरोजगारमूलक कार्यक्रम मार्फत रोक्ने लक्ष्यसहित इन्क्युबेसन सेन्टर स्थापना भएको जानकारी दिनुभयो। उहाँले व्यावसायिक योजना, वित्तीय साक्षरता, सहुलियत कर्जा र विद्यालय तहमा उद्यमशीलता शिक्षा प्रवर्धनमा जोड़ दिनुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका सल्लाहकार सुरेश हमालले यातायात क्षेत्रमा 80% युवाको संलग्नता भए पनि दृष्टिकोणमा विभेद भएको बताउनुभयो। उहाँले महिला समानताका लागि महिला परिचालक नियुक्ति गरिएको बताउनुभयो। तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसीले 0% पुँजीमै पनि उद्यम सुरु गर्न सकिने भन्दै व्यापार मात्र नभई स्वरोजगार, सामाजिक सेवा र आर्थिक विकासमा योगदान नै उद्यमशीलता भएको बताउनुभयो। कार्यक्रममा सहभागीहरूले स्वदेशमै लगानी गर्न परिवार र समाजको विश्वासको कमी, आलोचना र प्रोत्साहनको अभावलाई प्रमुख चुनौतीको रूपमा औल्याउँदै सकारात्मक सोच विकास गर्नुपर्ने बताउनुभयो। कार्यक्रमको सहजीकरण नेपाल पत्रकार महासंघ दाङका पूर्व अध्यक्ष दुर्गालाल केसीले गर्नुभएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब केही अपराधको प्रसंग। कर्तव्य ज्यान मुद्दामा 15 वर्षदेखि फरार रहेका एकजना प्रतिवादीलाई रोल्पा प्रहरीले पक्राउ गरेको छ। प्रहरीले ती वृद्धलाई उनकै घरबाट पक्राउ गरेर आइतबार रोल्पा जिल्ला अदालतमा पेश गरेको जनाएको छ।
पक्राउ पर्नेमा पश्चिम रोल्पाको गंगादेव गाउँपालिका 6 झाजरखोला निवासी 64 वर्षीय मनबहादुर ओली रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक रोहित कुमार शाहीले अदालतको आदेश अनुसार ओलीलाई पक्राउ गरिएको बताउनुभयो। रोल्पा जिल्ला अदालतले ओली विरुद्ध 2068 साल वैशाख 15 गते कर्तव्य ज्यान मुद्दामा दोषी ठहर गरेर 3 वर्षको कैद सजाय सुनाएको थियो। उक्त फैसला सुनाइएपछि ओली फरार रहेका थिए। उनलाई इलाका प्रहरी कार्यालय घरती गाउँका प्रहरी निरीक्षक देवसिंह भण्डारीको नेतृत्वमा खटिएको टोलीले शनिबार उनकै घरबाट पक्राउ गरेको थियो। अदालतको आदेश एवं फैसला अनुसार ओलीलाई आवश्यक कारबाहीका लागि अदालतमै बुझाइएको हो। अब उनले अदालतले फैसला गरे बमोजिमको कैद सजाय भुक्तान गर्नुपर्ने भएको छ। अदालतले ओलीलाई जिल्ला कारागारमा पठाएको छ। यसैबीच अघिल्लो आर्थिक वर्षको अवधिमा विभिन्न मुद्दाका 46 अभियुक्तलाई पक्राउ गरिएको रोल्पा प्रहरीले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङको तुलसीपुरमा केरा बोकेको मिनी ट्रक दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा भारतको उत्तर प्रदेश बहराइच बस्ने 31 वर्षीय रियाज दिन र सहचालक सोही ठाउँका 21 वर्षीय रितेश सोहनाकार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। भारतबाट नेपालगञ्ज हुँदै तुलसीपुरतर्फ आउँदै गरेको UP 40 AT 2074 नम्बरको केरा बोकेको मिनी ट्रक हिजो दिउँसो 12:30 बजेको समयमा तुलसीपुर 13 दमार गाउँ नजिकै आफै अनियन्त्रित भएर पल्टिँदा दुर्घटनामा परेको हो। दुर्घटनामा परी घाइते भएका दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। गाडीको स्टियरिङ फेल भएर दुर्घटना भएको चालकले बताएका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
बाँके जिल्लामा सरकारी र निजी गरेर ठूला ठूला अस्पताल रहेकाले रगतको माग दिनदिनै बढ्दै गएको छ। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट ठूलो संख्यामा गम्भीर प्रकृतिका अवस्थामा बिरामी उपचारका लागि बाँकेका विभिन्न अस्पतालमा जाने गरेकाले रगतको माग अत्याधिक रहेको प्रादेशिक रक्त सञ्चार केन्द्र नेपालगञ्जले जनाएको छ। प्रादेशिक रक्त सञ्चार केन्द्र नेपालगञ्जका प्रमुख उपेन्द्र रेग्मीले जिल्लामा रक्तदान गर्ने भन्दा रगतको माग बढी हुने गरेका कारण सधैँ रगतको अभाव हुने गरेको बताउनु भएको छ। उहाँले सोही कारणले रक्तदान गर्ने सङ्घ संस्था र दातालाई सधैँ रगतको लागि गुहार्नु पर्ने गरेको बताउनुभयो। प्रमुख रेग्मीका अनुसार बाँकेको भेरी अस्पताल, शिक्षण अस्पताल कोहलपुर तथा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा रक्त सञ्चार केन्द्र मार्फत रगत सङ्कलन र वितरणको काम हुँदै आएको छ। सङ्कलित रगत मध्ये अधिकांश नेपालगञ्जको भेरी अस्पताल र सञ्जीवनी शिक्षण अस्पताल तथा कोहलपुर शिक्षण अस्पतालमा खपत हुने गरेको छ। सङ्कलन भन्दा माग धेरै बढी हुने गरेकाले रगतको अभाव निरन्तर हुने गरेको प्रादेशिक रक्त सञ्चार केन्द्रले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
शहीद पूर्व जनमुक्ति सेनाको सम्झनामा फुलिवनको विद्यालयमा अक्षयकोष स्थापना गरिएको छ। जनमुक्ति सेनामा कार्यरत हुँदै गर्दा विक्रम सम्वत 2060 साल कार्तिक 2 गतेका दिन मकवानपुर जिल्लाको सिमभन्ज्याङ रिपिटर टावर कारबाहीमा शहादत प्राप्त गरेका सुनछरी गाउँपालिका 1 झङ्गी फुलिवनका निमबहादुर घरती मगरको स्मृतिमा उक्त अक्षयकोष स्थापना गरिएको हो। सुनछरी गाउँपालिका 1मा रहेको शाखा आधारभूत विद्यालय झङ्गी फुलिवनमा 47,515 रुपैयाँ अक्षयकोष स्थापना गरिएको छ। उक्त रकम विद्यालयका प्रधान अध्यापक खिमबहादुर विष्ट र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शान्तबहादुर विकलाई हस्तान्तरण गरिएको हो। शहीद जनमुक्ति सेना घरतीले यसै शाखा आधारभूत विद्यालय फुलिवनबाट अध्ययन सुरु गरी सेरमको विद्यालयसम्म पुगेर कक्षा 8सम्म अध्ययन गरेको पारिवारिक स्रोतले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि।
पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेप्से एआई नामक एपबाट भइरहेको ठगीबारे सर्वसाधारणलाई सचेत गराएको छ। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतमा नेप्से एआई डाउनलोड गर्न लगाई सेयर बजारको विश्लेषण गरी धेरैभन्दा धेरै नाफा कमाउन सक्ने भन्दै भ्रामक सूचना प्रवाह भइरहेको सीआईबीले जनाएको छ। यो एप इन्स्टल गरेपछि रिमोट सेसन खोली खातामा भएको सम्पूर्ण रकम क्षणभरमा अन्यत्र ट्रान्सफर भई डिजिटल डिभाइसमा रहेको सम्पूर्ण डाटा मेटाएर प्रमाण नष्ट गरिदिने जस्ता कार्य भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सीआईबीले नेप्से एआई लगायतका कुनै पनि अपरिचित लिङ्क तथा एपहरू क्लिक, डाउनलोड तथा इन्स्टल नगर्न आग्रह गरेको छ। एक व्यक्तिले नेप्से एआईको प्रयोग गर्दा आफ्ना विभिन्न बैंक खातामा भएको 28,61,000 रुपियाँ अन्यत्र खातामा ट्रान्सफर भएको र मोबाइलमा रहेको सम्पूर्ण डाटा तथा एपहरू मेटाएको भन्ने उजुरी प्राप्त भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्ता घटनाबारे थाहा पाउन साथ सम्बन्धित बैंक, वित्तीय संस्था, नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा खबर गर्न पनि सीआईबीले आग्रह गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
भारत सरकारले नेपालबाट थप 200 मेगावाट विद्युत खरिदका लागि सहमति प्रदान गरेको छ। 5 जलविद्युत आयोजनाबाट उत्पादित बिजुली आयातका लागि भारत सरकारले अनुमति दिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यसअघि नेपालबाट 810.9 मेगावाट विद्युत आयातका लागि भारतले अनुमति दिएको थियो। अब नेपालबाट भारतमा 1011 मेगावाट विद्युत निर्यातको बाटो खुलेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङको राजपुर गाउँपालिका 2 मटेरियाका गिरिराज चौधरी गाउँकै सूर्योदय कृषक सहकारी संस्थामा रासायनिक मल आएको थाहा पाएर हिजो 9:30 बजेदेखि लाइनमा बस्नुभयो। दिउँसो 1:30 बजे उहाँको पालो त आयो, तर मात्रै एक बोरा युरिया पाउनुभयो। 4 बिघा खेतमा धान रोप्नुभएका चौधरीले एक बोरा मात्रै मल पाउँदा निराश हुँदै घर फर्किनु भएको छ। पैसा तिरेर पनि मल किन्न पाइएन। उहाँले भन्नुभयो, यति मल कहाँ हाल्नु, अरू कहाँबाट ल्याउनु। राजपुर गाउँपालिका 2 का अध्यक्ष ओमप्रकाश यादव पनि सूर्योदय सहकारीकै सेट सदस्य हुनुहुन्छ।
हिजो मल लिन सहकारीमा आउनुभएका यादवले जनताको लाइन हेरेर फर्किनुभयो। 3 बिघा खेतमा धान छ, एक बोरा युरियाले के हुन्छ, वडा अध्यक्ष यादवले भन्नुभयो। किसानलाई खेती गर्ने समयमा मलखादको आपूर्ति गर्न सक्दैन सरकार, पैसाले किनेर पनि किसानले मलखाद पाउन नसक्नु दुःखद भएको उहाँले बताउनुभयो। किसान चौधरी र यादव जस्तै राजपुर 2 बेलाकी मोनिका भण्डारीले पनि 3 घण्टा लाइनमा बसेर एक बोरा युरिया मल प्राप्त गर्नुभएको थियो। पछिल्लो समय पनि किसानले रासायनिक मल पर्याप्त रूपमा पाउन नसक्दा किसानहरू निराश हुने गरेका छन्। शिवराज पन्थीले नयाँ एकबुध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
भारतको उत्तराखण्डमा गत साता आएको बाढीमा बेपत्ता नेपालीको संख्या 26 जना पुगेको छ। दिल्ली स्थित नेपाली दूतावासका अनुसार उत्तरकाशीको धरालीमा 21 र पौडी गढवालको बंकुरामा 5 गरी 26 जना बेपत्ता सूचीमा रहेका छन्। दूतावासका अनुसार धराली क्षेत्रमा हराएकाहरूमा जनक बहादुर शाही, रवि सिंह, करण बहादुर सिंह, रोबिन सिंह, गगन बहादुर, गोरख बहादुर, रामबहादुर शाही, हरिबहादुर खड्का, प्रभाती केशव, निर्मला खड्का, लक्ष्मण सुभाष विक, रमेश र प्रिया रहेका छन्। त्यसैगरी दीपक मगर, सुरज राणा, मानबहादुर, निमबहादुर, रवि सिंह र रामबहादुर रहेको दूतावासले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिनुभएको छ। संघीय निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको चलखेल बाहिरिएपछि खतिवड़ाले हिजो प्रतिनिधि सभामा सम्बोधन गर्दै राजीनामा दिनुभएको हो। प्रतिनिधि सभामा सभापति खतिवड़ाले निजामती विधेयकलाई समितिबाट पारित गर्दा समितिले कर्मचारी प्रशासनको दाउपेच शक्ति प्रदर्शन झेल्नु परेको बताउनु भएको छ। आफूले विधेयक गलत हुन नदिन प्रयास गरेको र निजामती विधेयकमा कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा आफू नेतृत्वको समिति अन्तिमसम्म लागेको पनि उहाँले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत, जनमत।
जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, बुबाले सहयोग नगरेको वा पत्ता नलागेको अवस्थामा आमाको नामबाट नागरिकता बनाउने निर्णय तपाईलाई कस्तो लागेको छ? यस प्रश्नमाथि आज कुनै पनि टिप्पणी प्राप्त भएको छैन। अब आजका लागि प्रश्न, नेपालमा युवाले उद्यम क्षेत्रमा लगानी गर्ने आँट गर्न नसक्नुका प्रमुख कारण के के देख्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। गाजापट्टीमा उग्रवादी संगठन हमास निमिट्यान्न पार्ने बहानामा इजरायलले चरम मानवीय संकट निम्तने गरी लादेको युद्धका कारण स्थिति थप भयावह बनेको छ। संसार राम्ररी देख्नै नपाई क्रूर युद्धको चपेटामा परेका 5 वर्ष मुनिका कम्तीमा 12,000 बालबालिका तीव्र कुपोषणग्रस्त रहेका छन्। अस्पतालहरूमा 52% औषधिहरूको भण्डारण शून्य भएको छ। संयुक्त राष्ट्रसङ्घको स्वास्थ्य निकाय विश्व स्वास्थ्य संगठन WHOले हिजो इजरायललाई गाजाको स्वास्थ्य सङ्कटलाई विपत्तिपूर्ण भन्दै गाजा सिटी कब्जा गर्नुअघि महत्त्वपूर्ण चिकित्सा सामग्री भण्डारण गर्न अनुमति दिन आग्रह गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा अखिल नेपाल फुटबल संघ एन्फाले युवा फुटबलको विकास र बालबालिकाको संरक्षण सुनिश्चित गर्नका लागि ग्रासरुट कार्यक्रम सुरु गरेको छ। एन्फाले हिजो तेर्दे होम्स र चाइल्ड नेपालसँग सम्झौता गर्दै कार्यक्रमको औपचारिक सुरुवात गरेको हो। दुवै संस्थासँग भिन्ना भिन्नै सम्झौता पत्रमा हस्ताक्षर भएको एन्फाले जनाएको छ। सम्झौता पत्रमा एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ, टीडीएचका सेफगार्डिङ संयोजक कमल लामा र चाइल्ड नेपालका कार्यकारी निर्देशक मनोज डंगोलले हस्ताक्षर गर्नुभएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशैभरि वर्षाको सम्भावना रहेको छ। दाङ उपत्यकासहित देशैभरि गए राति पनि वर्षा भएको थियो। आज पनि देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दाङमा आज बिहान 5:44 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 58 मिनेटमा हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङमा स्थानीय सरकार, संघ र प्रदेश कार्यालयको वार्षिक समीक्षा, योजना अनुसार काम पनि प्रभावकारी बन्नुपर्नेमा जोड। आज दाङ उपत्यका सहित देशैभर वर्षाको सम्भावना।
डोल्पामा कर्तव्य ज्यान मुद्दामा 15 वर्षदेखि फरार प्रतिवादी पक्राउ। बाँकेमा रगत अभाव, दान गर्ने भन्दा माग धेरै हुँदा समस्या।
र गाजामा इजरायल क्रूरता, 5 वर्ष मुनिका 12,000 बालबालिका चरम कुपोषणले छटपटाउँदै। फुटबलको विकास गर्नका लागि इन्फाले ग्रासरुट कार्यक्रम सुरु गर्दै।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।